ल है साथीहरू, एकदमै खुसीको खबर। दुर्गा प्रसाईज्यूले देशव्यापी अनिश्चितकालीन नेपाल बन्द चक्का जाम गरेर आन्दोलनको घोषणा गरिसक्नु भएको छ। यसरी विज्ञप्ति आइसकेको छ। यही फागुन 8 गतेदेखि देशव्यापी सारा नेपाल बन्द गरेर चाहिँ आन्दोलनमा जाने घोषणा गरिसक्नु भएको छ। अब तपाईँ हामी सबैले दुर्गा प्रसाईज्यूलाई साथ दिनुपर्छ, किनभने दुर्गा प्रसाईका 12 बुँदे मागहरू जो यो सरकारले पुरा गर्ने सहमति गरेको थियो र अहिले बिचैमा छोड्दाखेरि चाहिँ यही फागुन 7 गतेसम्म 12 बुँदे माग पुरा नगरे 8 गतेदेखि अनिश्चितकालीन नेपाल बन्द चक्का जाम गरेर आन्दोलनमा जाने घोषणा गरिसक्नु भएको छ। त्यसैले तपाईँ हामी सबैले अब देश बचाउन, राष्ट्र राष्ट्रियता बचाउन, धर्म संस्कृति बचाउन, नागरिक बचाउन दुर्गा प्रसाईज्यूलाई साथ दिनुपर्छ। यो देशको असली हिरो, यो देशको साहसी केही गर्न सक्ने भनेको दुर्गा प्रसाईज्यू मात्रै हो। यो तपाईँ हामीले बुझ्नुपर्छ। यी सबै अरू नयाँ पुराना भन्नेहरू यी व्यक्तिगत स्वार्थको लागि लागेका छन्। देश र जनताको लागि, भुइँ मान्छेको लागि कसैले केही गर्दैनन्। नेपाली जनताले चुनाव खोजेका छैनन्, निकास खोजेका छन्। जनतालाई चुनाव चाहिएकै छैन। त्यसैले यिनीहरूले जबरजस्ती चुनाव गराएर नेपाली जनताको टाउकामाथि ऋण थुपाएर आज यिनीहरूले मन मर्जी मनपरी गरिरहेका छन्। विदेशी सेनाहरूले आएर नेपालमा रमिता देखाइरहेको छ। यिनीहरू लाचार भएर हेरेर बसेका छन्। यहाँ पुरै देश वैदेशिक हस्तक्षेपमा गइसकेको छ। सारा भ्रष्टाचार गरेर यी विदेशी दलालहरूले चोरेर, लुटेर, ठगेर, मान्छे मारेर उधम्म मचाइरहेका छन्। यस्ता आन्दोलनहरू कति हुने हुन्, कति मान्छे मर्ने हुन्, कति के के हुने हो, यो सारा क्षतिबाट बचाउन अब तपाईँ हामीले दुर्गा प्रसाईलाई साथ दिनुपर्छ। हामीले खोजेको परिवर्तन हो, देशले खोजेको परिवर्तन हो, यी विदेशी दलालहरूलाई नेता बनाउन होइन। त्यसैले तपाईँ हामी सबैले अब दुर्गा प्रसाईज्यूलाई साथ दिएर यो भ्रष्ट व्यवस्थाको अन्त्य गरेर यो लुटतन्त्रलाई जरैदेखि उखेलेर फालेर राजा सहितको हिन्दू अधिराज्य फर्काएर मात्रै नेपाली जनताले सुख, शान्ति र समृद्धि पाउनेछन्। होइन भने यिनीहरूका झुटा नारा, यिनीहरूका कागजमा सीमित यी नाराहरूले, यी एजेन्डाहरूले, यी मिसन भिजनहरूले नेपाली जनतालाई केही उपलब्धि हुनेवाला छैन भन्ने कुरा अब नेपाली जनताले बुझ्नुपर्छ है।